पैसा तिर्नुहोस् न अहिले पनि अब तिर्नुहोस् न उहाँले। होइन, कसरी मुद्दाले के होइन, उहाँ तिर्न सक्नुहुन्छ। उहाँमा चाहिँ त्यो नैतिकता छ भने अहिले पीडितहरूलाई बोलाएर पैसा तिर्न सक्नुहुन्छ।
कुन आधारमा?
कुन होइन, आफ्नो घरबाट तिर्न सक्नुहुन्छ नि।
निवेदक तपाईँ भइसकेपछि तपाईँले भन्ने उत्तर एउटै आउला। यो मुद्दाको कारण रवि लामिछाने सदनभित्र प्रवेश गर्न पाउँछन्?
होइन, त्यो पाउँदैन। किन हुन्छ?
तर निर्वाचन आयुक्तले
होइन, निर्वाचन आयुक्तलाई म चुनौती दिन्छु। उहाँको कानुनी नलेज चाहिँ के छ भने एकदमै सतही रहेछ। उहाँले कानुनी बुझ्नु भएको छैन। उहाँले तपाईँको यो मुद्दामा तपाईँले क्लिन चिट नपाएसम्म, तपाईँले सफाइ नपाएसम्म हामीले चाहिँ तपाईँले संसदको प्रक्रियामा कारवाहीमा भाग लिन दिन सक्दैनौँ। चितवनको मतदाताहरूको चाहिँ विवेक शक्तिको पनि एउटा चाहिँ के छ भने परीक्षण हो। त्यस कारण आज चितवनको जनताले यस्तो व्यक्तिलाई पनि चुन्नु भएन जुन चाहिँ व्यक्ति चुनाव जितेर संसदको प्रक्रियामा भाग लिन पाउँदैन र तपाईँको क्षेत्र चाहिँ प्रतिनिधित्वविहीन भएर रहन्छ। बर्खिलाफमा गएर यदि यस किसिमको मुद्दा फिर्ता भयो भने नेपाल चाहिँ के छ भने भोलि ब्ल्याक लिस्टेड भनेको चाहिँ नेपाल एउटा असफल राज्यमा रूपान्तरित हुन्छ। यो भनेको नेपालको लागि खतरनाक कुरा हुन्छ। जगतमा नेपाललाई चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। नेपाल चाहिँ अन्तर्राष्ट्रिय नाकाबन्दीमा पर्छ।
कसैले अथवा यो गर्छौँ अथवा त्यो गर्छौँ भनेको धम्कीपूर्ण अभिव्यक्ति चाहिँ यो अदालतको केस न्यायिक प्रक्रियामा अथवा अदालत विचाराधीन विषयहरूमा चाहिँ थप टिका टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन, गर्नु पनि हुँदैन। कोही पनि सांसद थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन्छ र थुनाभन्दा मुक्त ऊ फैसलै भएर ऊ क्लिन चिट पाएर बाहिर आयो अथवा पूर्वपक्षको लागि ऊ थुनामा ल बाहिर बसेर तिमी पूर्वपक्ष गर्न सक्छौ मुद्दाको भन्ने आदेश भए पनि मुद्दा के अरे थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ उहाँलाई त्यो सांसदलाई चाहिँ स्वतः उसको निलम्बन फुकुवा भएको मानिनेछ भन्ने कुरा संसद नियमावलीको नियममा त्यो व्यवस्था छ।